दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, देशमा निर्वाचनले छपक्क छाइसक्यो, निर्वाचन आउन मात्र अब 10 दिन बाँकी छ। यो अवधिमा कुन कुन ठाउँमा के कस्तो हल्ला चल्ला भइरहेको छ, अर्थात् के कस्तो नेता कार्यकर्ता बीचको दूरी कस्तो रहेको छ र मतदाता फकाउन कति केसम्म गरिरहेका छन् भन्ने समाचार पनि आज हामीले प्रसारण गर्नेछौँ। इपिसेन्टर भनेर चिनिने झापा 5 को के कस्तो छ त्यहाँको अहिले अपडेट, त्यस बारेमा पनि आज हामीले ताजा अपडेट दिनेछौँ। सर्लाही 4 गगन थापा र अरू विभिन्न ठाउँमा पनि के कस्तो भइरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला।
निर्वाचनपछि मुलुकलाई नयाँ समझदारीका साथ अगाडि बढाउनु पर्दछ राजेन्द्र लिङ्गदेन। फागुन 15 देखि जेनजी घाइते विवरण उपलब्ध गराउने निर्देशन। सोभिता र रेणु चर्चामा रहेको चितवन 3 मा कस्तो छ त चुनावी माहौल? काङ्ग्रेसले भन्यो निष्पक्ष रूपमा निर्वाचन सम्पन्न हुने वातावरण सुनिश्चित गर्नुपर्छ। रूपन्देही 2 का मतदाताको बदलिँदो मनोवैज्ञानिक डेन्टल जोनमा देखिएका छन् विष्णु प्रसाद पौडेल। बालेनलाई लक्षित गर्दै ओलीले भने पालिका चलाउन नसक्नेले देशको प्रधानमन्त्री बन्छु भन्ने कस्तो हास्यात्मक। रासपामा त्रास, ओलीमा उत्साह, चुनाव नै हुँदैन भन्ने ओली अब भन्दैछन् चुनाव रोकिनु हुँदैन। अयोग्य देखिए निर्वाचित सांसदहरूलाई फिर्ता गर्ने रासपाको तयारी, रवि लामिछानेले दिए यस्तो प्रतिक्रिया। पाकिस्तानी हवाई आक्रमणपछि तालिबानको चेतावनी, उपयुक्त समयमा जवाब दिनेछौँ। भक्तपुर 1 का मतदाता भन्छन् सधैँ जनता माझ रहने उम्मेद्वार चाहिएको हो, हामीलाई टुरिस्ट चाहिएको होइन। पेट्रोलमा 10% लिथोनियम मिसाउँदा वार्षिक 6 खर्ब भन्दा बढी बचाउन सकिने उद्योग मन्त्री सिन्हाको भनाई। गरिबी निवारणमा सी जिनपिङको सोचबारे नेपालमा पनि चर्चा। निर्वाचनका बेला लगातार 7 दिन सार्वजनिक बिदा हुने। चुनाव नजिकिँदै गर्दा रौतहटमा दुई समुदायबीच झडप, के भन्छ त सुरक्षा निकाय? रञ्जिता श्रेष्ठलाई धरौटीमा रिहा गर्न आदेश। सहकारी ठगीमा दोषीलाई कारवाही गर्नुपर्छ कुलमान घिसिङ। रासपा वाचा पत्रमा नाइट भिजन क्यामेरा र ड्रोनबाट सीमा निगरानी गर्ने यस्तो खालको उनीहरूमा ल्याएको के हो त, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। निर्वाचन सुरक्षा अनुगमनमा सशस्त्रले 13 जना एसएसपीलाई खटायो। 5 दिनको प्रयासपछि मनाङमा हिउँ पन्साएर बाटो बनाइयो चुनावको लागि। पोखरामा विमानस्थल भ्रष्टाचार, 2 जनालाई साधारण तारिकमा रिहा गर्ने आदेश र रवि बालेन र कुलमान सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपामा त्रास, ओलीमा उत्साह, चुनाव नै हुँदैन भन्ने ओली अब भन्दैछन् चुनाव हुनै पर्दछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार झापा 5 मा आयोजित पार्टीको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै र त्यो गर्ने क्रममा आफू अब चुनाव होस् भन्ने पक्षमा रहेको बताएका छन्। हामी अब चुनाव होस् भन्ने पक्षमै छौँ, चुनाव स्थगित हुन पनि सक्छ ओलीले भनेका छन्। हुन्छ भनेर धेरै प्रयास भइरहेको छ, चुनाव क्यान्सल गर्नुपर्छ भनेर धेरै मानिसहरू र पार्टीहरू लागिरहेका छन्, तर त्यस्तो हुनु हुँदैन। तर हामी नअल्मलिकन चुनावको तयारीमा लाग्दैछौँ, चुनावको विजयको तयारीमा लाग्दैछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ। अब हामीले कुनै अलमल गर्नु हुँदैन। ओलीको अगाडि के भने त 6 महिनामा हामीले कोसिस गर्यौं, हामीले कोसिस गरिसक्दा पनि के भयो के भएन भन्दै हिँड्नेहरू अहिले चुनाव हुनु हुँदैन भनेर बिथोल्न खोजेको भन्दै ओलीले यस्तो आरोप लगाएका छन्। नहुनु पर्ने चुनाव अब हुनै पर्छ भनेर वातावरण बनिसकेको छ। ओलीले आफूले चुनाव जित्ने निश्चित भएको र पराजित हुन सक्ने डरले राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई भान्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बारिदिए जस्तै गरेर उम्लिएको कुनै आधार नभएको एउटा जोड बलमा पार्टी छ, साह्रै उम्लिएको थियो। जित्दैनौ भन्ने परेछ क्यारे हो। अब अर्कालाई झन्डा चलाउन लगाउने, न्यु खोज्ने, वातावरण बिथोल्ने, अपमान गर्ने, बेइज्जत गर्ने त्यस्ता प्रकारका गतिविधिबाट उसले क्रियाकलाप सुरु गरेको छ। त्यो अपराध हो। निर्वाचनका बेला झन त्यसरी झगडा र अपमान गर्ने शैलीले चुनाव बिथोलियोस् भन्ने चाहेको समेत केपी शर्मा ओलीले यस्तो बताएका छन्।
यो अभिव्यक्तिले ओली अब निसङ्कोच फागुन 21 गतेको निर्वाचनको पक्षमा रहेको प्रष्ट हुन्छ। हुन त भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचनको घोषणा गरेसँगै नेकपा एमाले अघोषित रूपमा चुनावको तयारी गरिरहेको थियो। भलै सार्वजनिक अभिव्यक्तिहरूमा संसद पुनर्स्थापनाको प्रयास र वकालत गरिरहेको थियो। देशव्यापी अभियान चलाउनेदेखि लिएर केन्द्रमा पार्टीको महाधिवेशन गर्नेसम्म राजनीतिक गतिविधि एमाले नै सबैभन्दा पहिले सञ्जाल र सम्पन्न गरेको थियो। यद्यपि ओली लगायत एमालेका अधिकांश नेताहरूले संसद विघटन असंवैधानिक भएको भन्दै त्यसको पुनर्स्थापनामा हुनुपर्ने चर्चा चुनाव नै हुन नसक्ने बताइरहेका थिए। ओली स्वयं आन्दोलनपछि सार्वजनिक भएसँगै भक्तपुरको गुन्डु र बालकोटबाट कार्यकर्ता भेला पारेर चुनावको विपक्षमा अभिव्यक्ति दिइरहेका थिए। कार्तिक 1 गते पार्टी कार्यालय च्यासलमा त उनले सरकारले चुनाव फागुन 21 गते हुन्छ भनेर झुटको खेती गरिरहेको आरोप समेत लगाएका थिए। पार्टीको सम्पर्क समन्वय कमिटिको कार्यक्रममा बोल्दै ओलीले भनेका थिए, राजनीतिक दलहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने अनि फागुन 21 मा चुनाव हुन्छ अरे, यो चुनाव हुनेवाला छैन। त्यसैले हामीले संसद पुनर्स्थापना भनेका हौं। सोही कार्यक्रममा ओलीले वर्तमान सरकारलाई जग नै नभएको असंवैधानिक र अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीलाई जेनजी आमैलाई प्रधानमन्त्री बनाएको भनेर व्यङ्ग्य गर्दै उसले अब जनता झुक्क्याउने काम भएको भन्दै ओलीले अनेक थरीका नाना भाँती आलोचना लगाएका थिए। त्यस यता पनि ओलीले निरन्तर चुनाव हुन नसक्ने अभिव्यक्ति पटक पटक दोहोऱ्याइरहेका थिए। कहिले झापा पुगेर त कहिले काठमाडौँ फर्किएर उनले सरकारले चुनाव गराउनै नसक्ने अभिव्यक्ति मात्रै होइन, सरकारले षड्यन्त्र र धाँधली गर्न सक्ने आशंका समेत व्यक्त गरेका थिए। माघ 21 गते काठमाडौँमा आयोजित दुईवटा कार्यक्रमलाई एकै दिन अर्को सम्बोधन गरेका ओलीले सरकारले ब्यालेट बक्समा निर्वाचन सकिएपछि पनि दायाँ बायाँ हुन सक्ने भन्दै त्यस्तो परिणाम आफूलाई स्वीकार्य नहुने समेत भन्न भ्याएको थियो। यदि सरकार यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य नहुने बताएका थिए। त्यस्तो परिणाम स्वीकार्य हुँदैन, त्यसले देशमा ठूलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुन सक्ने वाला छैन। अहिलेदेखि प्रष्ट रूपमा जानकारी गराउँदछु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ। खुदै सरकारमा हुँदा उनले के भनेका थिए त? केपी शर्मा ओलीका यस्तै हरकतले गर्दा अहिले केपी शर्मा ओली यता न उता हातमा जुताको जस्तो भएको परिस्थिति बन्न पुगेको छ। केपी ओली आफै घमण्ड गर्ने, आफै झुक्ने, आफै नानाथरी भन्ने, त्यसपछि अर्कालाई दोष लाउने। यस्तो गर्दाखेरि केपी ओलीको बेइज्जत मात्र होइन, यति बेला जनताले रुचाएका छैनन् भन्ने कुरा पनि प्रष्ट बुझिएको छ। एमाले र रासपा आम्ने सामने, तोकिएकै मिति चुनाव हुन्छ कि हुँदैन भन्ने समय बावजुद मतदाताको मिति आउन करिब अब 10 दिन मात्र बाँकी छ। यो 10 दिनभित्र पनि यिनीहरूले एक अर्काप्रति लालछना लाउन भने छोडेका छैनन्। जसरी पनि आफ्नो पक्षमा जित पार्ने भन्दै एक अर्काले एक अर्काप्रति भए नभएको आलोचना लगाइरहेका छन्। केपी शर्मा ओलीले देश जलाउने भनेका छन् भने उता रासपा पक्षका नेताहरूले ज्यानमारा अर्थात् ज्यान जलाउने भनेर दोहोरो चरित्र जस्तो देखिएको छ, दोहोरो जुहारी चलेको छ, दोहोरो ब्याटल चलेको छ। त्यो ब्याटलको सबै रिजल्ट भने फागुन 21 गतेको चुनावले तय गर्नेछ। चुनाव आउन मात्र अब 10 दिन बाँकी छ। यो 10 दिनको अवधिमा कुन कुन नेताले कस्तो कस्तो हरकत गरिरहेका छन्, के अब साँच्ची नेपालमा चुनाव भाँड्ने हो त रासपाले? रासपाले चाहेको के हो? रासपाले चाहँदैमा चुनाव भाँडिन्छ वा के हुन्छ? यस विषयमा पनि हामीले महत्त्वपूर्ण समाचारका साथ हामीले तपाईहरूलाई प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनका बेला लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ। फाल्गुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको छ। आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार निर्वाचनमा सबै मतदाताको सहभागिताका लागि फागुन 20, 21 र 22 गते गरी 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको हो। हामीले फागुन 21, 22 र 23 गते सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेका छौँ। स्वीकृति गर्ने नगर्ने सरकारको कुरा भएको भण्डारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। यदि आयोगको सिफारिस अनुसार सरकारले बिदा स्वीकृत गरेमा लगातार 7 दिन सार्वजनिक बिदा हुने भएको छ।
फागुन 18 र 19 गते 2 दिन होली पर्व, 20 देखि 21 गते निर्वाचन तथा 23 र 24 गते शनिबार आइतबार अन्तर्राष्ट्रिय नारी दिवस समेत पर्ने भएकाले लगातार 7 दिन बिदा हुन सक्ने बताइएको छ। यदि बिदा भयो भने मानिसहरूले सबैले आफ्नो मत अधिकार राम्रोसँग प्रयोग गर्न मिल्ने र टाढा टाढा भएका मतदाता पनि गएर आफ्नो भोट सुनिश्चितता गर्न सक्नेमा सबैको ध्यान आकर्षण भएको छ। अयोग्य देखिए निर्वाचित सांसदलाई पनि फिर्ता गर्नेछौँ, लामिछानेको वचन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचित प्रतिनिधि अपेक्षा अनुसार कार्य सम्पादन गर्न नसक्ने भएको जस्तो देखियो भने फिर्ता गर्ने समेत बताएका छन्। चितवनमा जारी चुनावी अभियानका क्रममा आयोजित कोण सभालाई सम्बोधन गर्दै उनले मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। पार्टीले कुनै व्यापारी वा बिचौलियाको स्वार्थ बोक्न नपर्ने दावी गर्दै उनले स्वच्छ उत्तरदायी राजनीतिक अभ्यासप्रति प्रतिबद्धता रहेको उल्लेख गरेका छन्। उनका अनुसार उम्मेद्वार छनौटमा त्रुटि भई निर्वाचित व्यक्तिको कार्य सम्पादन असन्तोषक र त्यस्तो गडबडी ठहरेमा सांसद पदमा रहेकै अवस्थामा पनि फिर्ता गर्ने अभ्यास पार्टीले अघि सारेको छ। विगतमा 72 घण्टाभित्र जिम्मेवारीबाट हटाएको उदाहरण रहेको उल्लेख गर्दै उनले भविष्यमा यस्ता निर्णय गर्दा बहुमत प्रभावित नहोस् भन्ने उद्देश्यले व्यापक जनमत आवश्यक रहेको बताएका छन्। लामिछानेले मतदातासँग बढी समर्थन माग्नुको कारण पनि यही नीतिगत स्पष्टता र जवाबदेहिता कायम गर्ने उद्देश्यले भएको समेत भन्दै रवि लामिछानेले यस कुरामा पनि सबै कुराहरू बताएका छन्। किनभने जुन सांसदले निर्वाचित भएर गएर काम गर्दैन, तपाईहरूको वास्ता गर्दैन, त्यस्तो निर्वाचित भएर आएको सांसदहरूलाई आफूहरूले पार्टीबाटै निष्कासन गर्ने र त्यहाँ बरु अर्को चुनाव भए होस्, जेसुकै होस्, त्यसलाई बरु सामना गर्न सक्ने, तर कुनै पनि सांसदले गडबडी गर्छ र राम्रोसँग काम गर्दैन भने त्यस्तोलाई उसको कार्यकाल छँदै पार्टीबाट निकाल्ने समेतको रवि लामिछानेले चेतावनी दिएका छन्। त्यस्तो चेतावनी दिँदै र त्यस्तो आश्वासन दिँदै यति बेला रवि लामिछानेले आफ्नो पक्षमा मत हाल्ने अर्थात् मत बटुल्नको लागि विभिन्न चिजहरू प्रलोभनहरू बाँडिरहेका छन्। सहकारी ठगीका दोषीलाई कारबाही।